नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म सावित्री पौडेल बराल नेपाली भाषा व्याकरणमा रहेको पदवर्ग पहिचान कसरी गर्न सकिन्छ भनेर एउटा सानो भिडियो लिएर उपस्थित भएकी छु। कृपया भाइ बहिनीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। पदवर्ग पहिचान। पद दुई किसिमका हुन्छन्, विकारी पद र अविकारी पद। अविकारी पदलाई अव्यय पनि भनिन्छ। पदवर्ग पहिचान गर्दा हामीले 9वटा पदहरूको पहिचान गर्नुपर्ने हुन्छ। ती 9वटा पदलाई विकारी पद र अविकारी पद गरेर छुट्याइएको छ। विकारी पदमा नाम, सर्वनाम, विशेषण, क्रियापद पर्दछन् भने अविकारी पद अथवा अव्यय अन्तर्गत क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादि बोधक र निपात पर्दछन्। पदवर्ग पहिचान अन्तर्गत नाम शब्दलाई कसरी चिन्न सकिन्छ भनेर यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। जस्तै म चिठी पढ्छु के भनेर प्रश्न गर्दा उत्तरको रूपमा यहाँ चिठी आएको छ। मलाई दया गर के भनेर प्रश्न गर्दा उत्तरको रूपमा दया भन्ने शब्द आएको छ। परबाट जुलुस आयो के भनेर प्रश्न गर्दा उत्तरको रूपमा यहाँ जुलुस भन्ने शब्द आएको छ। दुध मिठो हुन्छ के भनेर प्रश्न गर्दा यहाँ उत्तरको रूपमा दुध भन्ने शब्द आएको छ। बहिनी मेहनती छे को भनेर प्रश्न गर्दा उत्तरको रूपमा बहिनी भन्ने शब्द प्रयोगमा आएको छ। विद्यार्थी भाइ बहिनीहरू, पर्यटक हिमाल चढ्छन् को भन्ने प्रश्नको उत्तरमा यहाँ पर्यटक भन्ने शब्द आएको छ। त्यस्तै गरी गुरु कक्षामा आउनुभयो, यसमा को भनेर प्रश्न गर्दा उत्तरको रूपमा गुरु भन्ने शब्द आएको छ। त्यस्तै गरी प्रधानमन्त्रीले भाषण गरे कसले भनेर प्रश्न गर्दा उत्तरको रूपमा प्रधानमन्त्रीले भन्ने शब्द आएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यी वाक्यलाई राम्ररी हेरेर मनन गर्दाखेरि के कुरा प्रष्ट हुन्छ भन्दा को, के र कस भनेर प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्दहरू नाम हुन्छन् भनेर बुझ्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ सर्वनाम शब्द कसरी पहिचान गर्न सकिन्छ भनेर केही उदाहरणहरू प्रस्तुत गरिएका छन् र यी वाक्यमा प्रयोग भएका शब्दहरू जसलाई रातो अक्षरले लेखिएको छ ती शब्दहरू सर्वनाम पद अन्तर्गत पर्दछन्। जस्तै भाइ पढ्छ, ऊ धेरै खेल्दैन। यहाँ अगाडि एउटा वाक्य आएको छ भाइ पढ्छ र अर्को वाक्यमा ऊ खेल्दैन भनेर भनिएको छ। भाइ नामको सट्टामा यहाँ ऊ भन्ने सर्वनाम प्रयोग गरिएको छ। केटाहरू आए, उनीहरू यहीँ बस्छन्। यस वाक्यमा केटाहरू भन्ने नाम पदको सट्टामा उनीहरू भन्ने सर्वनाम प्रयोग गरेर अर्को वाक्य निर्माण गरिएको छ। गुरु जानुभयो, उहाँ हिजो आउनु भएको थियो। यस वाक्यमा गुरु भन्ने शब्द नाम हो भने त्यस्तै गरी उहाँ भन्ने शब्द चाहिँ सर्वनाम हो। गोपाल अमेरिका गयो, ऊ त्यहाँ धेरै बस्दैन। यहाँ गोपाल भन्ने नामको सट्टामा अर्को वाक्यमा ऊ भन्ने सर्वनाम प्रयोग गरिएको छ। त्यस्तै बहिनी आइन्, उनी बजार गएकी थिइन्। बहिनी भन्ने नामलाई फेरि अर्को वाक्यमा प्रयोग गर्दाखेरि सर्वनाम उनी भनेर प्रयोग गरिएको छ। कमला बजार गइन्, उनले उर्मिलालाई भेटिन्। उनले भन्ने शब्द यहाँ सर्वनामको रूपमा प्रयोग भएको छ। विदुर 15 वर्षका भए, उनी 10 कक्षामा पढ्छन्। यहाँ विदुर नामको सट्टामा उनी भन्ने सर्वनाम प्रयोग गरिएको छ। किसानसँग दुधालु गाईहरू छन्, तिनीहरूले धेरै दुध दिन्छन्। यहाँ दुधालु गाईहरूको सट्टामा तिनीहरू भन्ने शब्द सर्वनामको रूपमा प्रयोग हुन आएको छ। परीक्षा नजिकै आयो, यो बुझेर विद्यार्थीहरूले पढ्न थाले। यहाँ एउटा सिँगै वाक्यलाई बुझाउनका लागि एउटा सर्वनाम यो भन्ने शब्द प्रयोग भएको छ। र यी सबै उदाहरणहरूलाई हेर्दाखेरि के कुरा बुझिन्छ त नि विद्यार्थी भाइ बहिनीहरू भन्दा नाम, पदावली र वाक्यको सट्टामा नै प्रयोग हुन आउने शब्दहरू सर्वनाम हुन्छन्। अब पदवर्ग पहिचान अन्तर्गत रहेको विशेषण भन्ने शब्द छ। विशेषण शब्दलाई कसरी पहिचान गर्न सकिन्छ भनेर यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। र यहाँ उदाहरणमा पनि त्यसरी नै रातो अक्षरमा लेखिएको छ। जुन जुन अक्षरलाई रातोमा लेखिएको छ तिनीहरू विशेषण अन्तर्गत पर्दछन् र यो विशेषण अन्तर्गत पर्ने शब्दहरूलाई पनि यहाँ त्यसरी नै प्रष्ट पार्न खोजिएको छ। जस्तै छोरो असल छ, कस्तो भनेर प्रश्न गरिएको छ। यहाँ कस्तो भन्ने प्रश्नको उत्तरमा असल भन्ने शब्द प्रयोगमा आएको छ। साना केटाकेटीहरूलाई सबैले माया गर्नुपर्छ। यहाँ कत्रा भनेर प्रश्न गरिएको छ, उत्तरको रूपमा साना भन्ने शब्द आएको छ। बहिनी पाकेको आँप भनेपछि हुरुक्क हुन्छे। यहाँ कस्तो भन्ने प्रश्नको उत्तरमा पाकेको भन्ने शब्द आएको छ। त्यस्तै गरी हिमाली क्षेत्रमा धेरै चिसो हुन्छ। यहाँ कुन भन्ने र प्रश्न गरिएको छ भने उत्तरको रूपमा हिमाली भनेर भनिएको छ। जुनेली रात सबैलाई मनपर्छ, कस्तो भनेर प्रश्न गर्दाखेरि यहाँ उत्तरको रूपमा जुनेली भन्ने शब्द प्रयोग भएको छ। कोरोनाले विश्वका धेरै मानिसहरूको ज्यान लियो। कति मानिसको ज्यान लियो भन्दा धेरै मानिस, धेरै भन्ने उत्तर आएको छ। त्यसैले धेरै विशेषण भयो। विश्वमोहनले दुधालु गाई पालेका छन् है, कस्तो गाई विश्वमोहनले पालेका छन् भनेर प्रश्न गर्दाखेरि उत्तरको रूपमा दुधालु भन्ने शब्द आएको छ। भाइले उमालेको पानी पिउँछ, भाइले कस्तो पानी पिउँछ भन्दा उत्तरको रूपमा उमालेको भन्ने आएको छ। हामीले आफ्नो काम आफै गर्नुपर्छ, कसको भन्दाखेरि आफ्नो। त्यसैले विशेषण शब्दलाई हामीले कसरी सजिलै पहिचान गर्न सकिन्छ भन्दा यहाँ उदाहरणमा देखाए जस्तै गरी कस्तो, कत्रो, कति, कुन, कसका भनेर प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्दहरू विशेषण हुन्छन्। पदवर्ग पहिचानमै रहेको अर्को क्रियापद छ। क्रियापदलाई कसरी पहिचान गर्न सकिन्छ भनेर केही उदाहरणहरू यहाँ प्रस्तुत गरिएको छ र यो उदाहरणमा प्रयोग गरिएका वाक्यका राता अक्षरहरूलाई क्रियापद भनेर चिनिन्छ है। जस्तै रमिला मेधावी छात्रा हुन्। यहाँ हुन् भन्ने शब्दलाई रातो अक्षरले लेखिएको छ। यो हुन् भन्ने शब्द क्रियापद हो, किनभने यसले वाक्यमा काम बुझाएको छ र वाक्यलाई समापन पनि गरेको छ। भाइले छात्रवृत्तिमा डाक्टर पढ्दैछ, पढ्दैछ भन्ने शब्द क्रियापद हो। सुहाना व्यवहारिक छे, छे भन्ने शब्द क्रियापद हुन्छ। हाम्रो विद्यालय यसपटक पनि नेपाल प्रथम हुनेछ। यो हुनेछ भन्ने शब्दले यहाँ वाक्यलाई समापन गर्ने काम गरेको छ र वाक्यमा काम पनि बुझाएको छ। बाढी र पहिरोले धेरै जनधनको क्षति गरायो, गरायो भन्ने शब्द क्रियापद हो। मिलन गीत गाउने भनेपछि हुरुक्क हुन्छ, हुन्छ भन्ने शब्द क्रियापद हो। यस पटकका चाडपर्वमा हामीले रमाइलो गर्न पाएनौँ, पाएनौँ भन्ने क्रिया हो शब्द। त्यस्तै वाक्यमा काम भएको बुझाउने र वाक्य समापन गर्ने शब्दहरू क्रियापद हुन्छन्। क्रियापदले जहिले पनि वाक्य समापन गर्छन् र काम भएको भन्ने कुरा बुझाउँछन्। क्रियापद पहिचान गर्न त्यति गाह्रो पनि छैन। वाक्यको अन्त्यमा आउने अनि वाक्य टुङ्ग्याउने र कुनै पनि वाक्यमा काम भएको बुझाउने शब्दहरू क्रियापद हुन् र यहाँ पनि रातो अक्षरमा लेखिएका शब्दहरू क्रियापद हुन् भनेर पहिचान गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी क्रिया विशेषण शब्दलाई कसरी पहिचान गर्न सकिन्छ भनेर यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। केही शब्दहरूलाई रातो अक्षरमा पनि लेखिएको छ। यहाँ रातो अक्षरमा लेखिएका शब्दहरू क्रिया विशेषण हुन्। अब क्रिया विशेषण शब्द कसरी पहिचान गर्न सकिन्छ भनेर बुझ्दाखेरि कहिले, कहाँ, कसरी, किन, कति भनेर प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्दहरू क्रिया विशेषण हुन्छन्। जस्तै यहाँ गुरु हिजो कक्षामा आउनु भएन, कहिले भनेर प्रश्न गर्दा उत्तरको रूपमा हिजो भन्ने शब्द आएको छ। दिनेश भर्खरै यहाँ आयो, कहाँ भनेर प्रश्न गर्दा उत्तरको रूपमा यहाँ भन्ने शब्द प्रयोग भएको छ। प्रदीप मुसुक्क हाँस्छ, कसरी भनेर प्रश्न गर्दा उत्तर मुसुक्क भन्ने शब्द आएको छ। यो मुसुक्क, बुरुक्क, थ्याच्च भन्ने शब्दहरू तपाईहरूले पढ्ने क्रममा अनुकरणात्मक शब्द हुन् भनेर पढ्नु भएको छ र पदवर्ग पहिचान गर्दाखेरि यस्ता किसिमका शब्दहरू, अनुकरणात्मक शब्दहरूलाई क्रिया विशेषण अन्तर्गत राखिन्छ। अनि त्यस्तै गरेर उनीहरू पढ्न विद्यालय आउँछन्, यहाँ यो असमापिका क्रियाको रूपमा प्रयोग भएको छ पढ्न, त्यसैले पढ्न भन्ने शब्द क्रिया विशेषण हुन्छ। बिरालोले सुटुक्क दुध चोरेर खायो, यो सुटुक्क पनि अनुकरणात्मक शब्द हो र यहाँ अनुकरणात्मक शब्दलाई पनि क्रिया विशेषण अन्तर्गत राखिन्छ। यो कसरी भन्ने प्रश्नको उत्तरमा आउँछ। हिमालहरू धेरै राम्रा छन्। अब यहाँ कति भनेर प्रश्न गर्दा उत्तरको रूपमा धेरै भन्ने शब्द आएको छ। हो, धेरै भन्ने शब्द विशेषण पनि हुन्छ। जुन नामको अगाडिपट्टि आएको छ धेरै भन्ने शब्द, त्यो चाहिँ विशेषण हुन्छ भने त्यस्तै गरेर विशेषणको अगाडिपट्टि आउने अथवा क्रियाको अगाडिपट्टि आएर क्रियाको विशेषता बताउने त्यस्ता किसिमका शब्दहरू जो छन् तिनीहरूलाई क्रिया विशेषण भनिन्छ। प्राय गरेर यो धेरै भन्ने शब्द क्रियाको अगाडिपट्टि अथवा विशेषणको अगाडिपट्टि आउँदाखेरि क्रिया विशेषण हुन्छ। सधैँ परिश्रम गर्नेहरू सफल भइरहेका छन्। यहाँ कहिले भनेर सोधिएको छ, समय जनाएको छ, त्यसैले सधैँ भन्ने शब्द क्रिया विशेषण हो। हामीले बुझेर पढ्नुपर्छ। कसरी पढ्नुपर्छ? बुझेर पढ्नुपर्छ। त्यसैले कहिले, कहाँ, कसरी, किन, कति भनेर प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्दहरू क्रियायोगी हुन्छन्। क्रियायोगीले समय जनाउँछ, स्थान जनाउँछ, तरिका जनाउँछ, कारण जनाउँछ अनि त्यस्तै गरेर मात्रा अथवा परिमाण पनि जनाउने गर्दछ। क्रिया विशेषणलाई चिन्नका लागि हामीले कहिले, कहाँ, कसरी, किन, कति भनेर प्रश्न गर्नुपर्छ र यी शब्दहरूको उत्तरमा आउन सक्ने शब्दहरू क्रिया विशेषण हुन्छन् भनेर बुझ्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, पदवर्ग पहिचान अन्तर्गत अब नामयोगीलाई कसरी चिन्न सकिन्छ भनेर यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। नामयोगीको रूपमा प्रयोग भएका शब्दहरूलाई यहाँ अलग्गै रङ, रातो रङले लेखिएको छ। जस्तै हामी कोरोनाले गर्दा घर बाहिर निस्कन पाएका छैनौँ। बाहिर भन्ने शब्द नामयोगी हो। शिक्षा बिना मानव ज्ञानले अन्धो हुन्छ। यस वाक्यमा बिना भन्ने शब्द नामयोगी हुन्छ। विद्यार्थीहरू पढाइमा भन्दा खेलप्रति बढी रुचि राख्छन्। यहाँ भन्दा भन्ने शब्द नामयोगी हो। अनुज विद्यार्थीहरू मध्ये चलाक छ। मध्ये भन्ने शब्द यहाँ नामयोगी हो। उसको मनभित्र पाप छैन। भित्र भन्ने शब्द चाहिँ यहाँ नामयोगी हो। टेबलमाथि किताब राख, माथि भन्ने शब्द नामयोगी हो। गुरुले भने अनुसार काम गर, यहाँ अनुसार भन्ने शब्द नामयोगी हो। सबै नागरिक सरकारले भने बमोजिम घरभित्रै बसेका छन्। बमोजिम भन्ने शब्द नामयोगीको रूपमा प्रयोग भएको छ यस वाक्यमा। र यसलाई यी वाक्यहरूलाई हेर्दा मनन गर्दाखेरि नाम, सर्वनाम र विशेषणसँग एउटै डिकामा जोडिएर आउने शब्दहरू नामयोगी हुन्छन्। जस्तै सँग, सित, बिना, तर्फ, बमोजिम, सहित, सामु, पछि जस्ता शब्दहरू यिनीहरू नामयोगी हुन्। नामसँग एउटै डिकामा जोडिएर लेखिन्छ भने कुनै कुनै शब्दहरू नामयोगी भए पनि अलग लेखिन्छ। जस्तै विभक्ति पछि आउने नामयोगीलाई अलग्गै लेखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, संयोजकलाई हामी कसरी पहिचान गर्न सकिन्छ भनेर यहाँ केही वाक्यहरू उदाहरणको रूपमा प्रस्तुत गरिएको छ र यी वाक्यहरूलाई राम्ररी हेरेर मनन गर्नुहोस् र त्यहाँ रातो अक्षरले लेखिएका शब्दहरू संयोजक हुन्। जस्तै संयोजकले वाक्यहरूलाई जोड्ने काम गरेको हुन्छ। जस्तै मैले मेहनत गरेर पढेँ त्यसैले प्रथम भएँ। गुरुआमा कक्षामा आउनुभयो अनि कविता वाचन गर्नुभयो। भिडभाडमा नजाऊ किनभने कोरोना सर्न सक्छ। सरसफाइमा ध्यान देऊ नत्र रोग लाग्न सक्छ। भाइले राम्रो नतिजा ल्याउँछ भन्ने मलाई पहिल्यै थाहा थियो। विद्यार्थीले जस्तो पढ्छन् त्यस्तै नतिजा ल्याउँछन्। तिमी जसरी आयौ त्यसरी जाऊ। कोरोना जस्तो महामारी आउला भनेर कसैले पनि सोचेका थिएनन्। यसरी यहाँ विभिन्न शब्दहरूले दुईवटा वाक्यलाई जोड्ने काम गरेका छन्। त्यसैले वाक्यमा दुई वा दुई भन्दा बढी पद, पदावली र उपवाक्यलाई जोड्ने शब्दहरूलाई संयोजक भनिन्छ। र, अथवा, तर, भनी, त्यसैले, तापनि, अनि, जसरी, त्यसरी, भने, भनेर, भन्ने जस्ता शब्दहरू संयोजक हुन्छन्। पदवर्ग पहिचान अन्तर्गत रहेको छ विस्मयादि बोधक। र विस्मयादि बोधक शब्दलाई कसरी पहिचान गर्न सकिन्छ भनेर यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। जस्तै यहाँ विस्मयादि बोधक शब्दहरूलाई अलग्गै रङ, रातो रङले लेखिएको छ। जस्तै आहा कति राम्रो फूल रहेछ, ज्या आगा लागिले सबै विनाश भएछ, ओहो तिमीले कति धेरै अङ्क ल्याएछौ, ए मैले त कलम ल्याउनै बिर्सेछु, धत त्यसरी अरूको लै लैमा लागेर विदेशमा जान हुन्छ, आमै कति राम्रो फुलबारी, आत्ता आगाले हातै पोल्यो, ज्या मैले त तिमीलाई बिदाई गर्नै पाइन। यी शब्दहरू जुन रातो अक्षरले लेखिएको छ यी शब्दहरू विस्मयादि बोधक हुन् र मानिसका मनमा उत्पन्न हुने हर्ष, खुसी, डर, त्रास, आश्चर्य, उपहास, शोक, विस्मृति आदि जनाउन एक्कासी आउने शब्दहरू विस्मयादि बोधक हुन्छन्। यहाँ प्रयोग गरिएका यी शब्दहरूले आहा भनेर कति राम्रो भन्ने कुरालाई सङ्केत गरेको छ, ज्या भनेर कुनै एउटा दुखद कुरालाई सङ्केत गरेको छ है, ओहो भनेर एकदमै आश्चर्य लाग्ने, खुसी लाग्ने किसिमको भाव प्रकट गरिएको छ, ए भनेर कुनै किसिममा अलिकति निराशा, खिन्नता प्रकट गरिएको छ है। त्यसैले विभिन्न परिवेशमा प्रयोग हुने मानिसका मनोभावनाहरूलाई व्यक्त गर्न प्रयोग हुने है आहा, ज्या, ओहो, ए, धत, आम्मै, आत्था, ज्या जस्ता शब्दहरू विस्मयादि बोधक शब्द हुन्छन्। हामीले 9 प्रकारका पदवर्गहरूलाई कसरी पहिचान गर्ने भनेर विभिन्न किसिमका उदाहरणहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा निपात भन्ने शब्दलाई कसरी चिन्न सकिन्छ, निपात पदलाई कसरी पहिचान गर्न सकिन्छ भनेर त्यहाँ केही इक्जाम्पलहरू, उदाहरणहरू प्रस्तुत गरिएको छ। निपातलाई पहिचान कसरी गर्न सकिन्छ भनेर गाढा अक्षरले अथवा रातो अक्षरले निपात पदलाई छुट्याइएको छ। जस्तै तिम्रो अक्षर पो राम्रो छ, यो वाक्यमा आएको पो भन्ने शब्द निपात हो। दशैंको दिनमा त सबै केटाकेटीहरू खुसी हुन्छन्, त भन्ने शब्द निपात हो। खै विद्यालयहरू कहिलेदेखि खुल्ने हुन्? खै भन्ने शब्द निपात हो। तिमीहरू अबेर नगरी समयमै घर फर्क है। है भन्ने शब्द निपात हो। नेपालको विकासमा हाम्रो पनि योगदान छैन र? र भन्ने शब्द निपात हो। म बाहिर निस्केर जहाँ पायो त्यहीँ डुल्दिन क्यारे। क्यारे भन्ने शब्द यहाँ निपात हो। तिमीले समयमै आफ्नो काम सक्यौ नि। यहाँ नि भन्ने शब्द निपात हो। आज त गुरु कक्षामा आउनुहुन्न रे। रे भन्ने शब्द निपात हो। ल, यहाँ प्रयोग भएका 11 अक्षरका शब्दहरूलाई हेरेपछि अथवा रातो अक्षरले लेखिएका शब्दहरूलाई हेरेपछि के कुरा बुझिन्छ भन्दा स्वतन्त्र रूपमा अर्थ नदिने तर वाक्यमा प्रयोग हुँदा अभिव्यक्तिमा मिठास ल्याई वाक्यका अर्थमा कुनै न कुनै प्रकारको भिन्नता ल्याउने, प्राय गरेर एकाक्षरी एउटा मात्र अक्षरले बनेका त्यस्ता शब्दहरू निपात हुन्छन्। जस्तै ल, पो, नि, खै, रे, त, लौ, है, क्यारे, चाहिँ जस्ता शब्दहरूलाई निपात भनेर चिनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले पदवर्ग पहिचान कसरी गर्न सकिन्छ भनेर यति अध्ययन गरिसकेपछि यहाँ देखाए अनुसारको हामीले समस्याको समाधान गर्न पनि सक्नुपर्छ। यसरी परीक्षामा तपाईहरूलाई प्रश्न सोध्ने गर्छ, जस्तै रेखाङ्कित पदहरूको शब्दवर्ग छुट्याउनुहोस्, शब्दवर्ग पहिचान गर्नुहोस् भनेर प्रश्न सोधिन्छ र जम्मा जम्मी 3 अङ्क प्रदान गरिन्छ यो प्रश्नको उत्तर गरेकोमा। र यहाँ एउटा प्रश्न दिएको छ, प्रकृति आफै विशाल ज्ञानको भण्डार हो भन्ने कुरा त हामी सबैले बुझ्नु जरुरी छ। र यहाँ रेखाङ्कन गरिएका शब्दहरूलाई हामीले पदवर्ग पहिचान गर्नुपर्ने हुन्छ। जस्तै यहाँ शब्द भनेर लेख्न सकिन्छ र पद भनेर लेख्न सकिन्छ। जस्तै आफै भनेको सर्वनाम हो, विशाल भनेको विशेषण हो, भण्डार भनेको नाम हो, भन्ने संयोजक हो, त निपात हो, छ क्रियापद हो। हामीले अगाडि पढे अनुसार यी शब्दहरूलाई यसरी पहिचान गर्न सकिन्छ र यसरी चाहिँ राम्रोसँग मिलाएर लेखियो भने 3 नम्बर प्राप्त गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ केही थप अभ्यासहरू पनि दिएको छ र ती थप अभ्यास गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूले आफै प्रयास गर्नुहोला। जस्तै असल मानिसले नै अरूलाई पनि आफू जस्तै असल देख्छन्। हामीले आफ्नो सामाजिक दायित्व पूरा गरेर सभ्य समाजको निर्माण गर्नुपर्छ। आहा, यो माछापुच्छ्रे हिमाल फेवामा डुबुल्की मारेको देख्दा त मलाई अचम्म लाग्यो। स्याबास, तिमी नै प्रथम हुन्छौ भन्ने मलाई विश्वास थियो। तिमीले यस्तो कुरा गर्छौ भन्ने त मैले कहिल्यै पनि सोचेको थिइनँ। अनुशासित विद्यार्थीहरू त राम्ररी पढ्छन् र आफूलाई सुन्दर भविष्यतिर डोर्याउँछन्। यी यहाँ दिएका सबै अभ्यासहरू जसरी रेखाङ्कन गरिएका शब्दहरू पदवर्गको कुन कुन पद अन्तर्गत पर्दछन् पहिचान गर्ने अभ्यास गर्नुहोला। नबुझेमा, नआएमा यहाँ कमेन्ट बक्समा कमेन्ट पनि।